हामीलाई यति जानकारी छ कि गुर्गी बाँध चाहिँ त्यस बेला बनेकै हो, बाँध बनेको हो, तर त्यो बाँध चाहिँ भट्किनुको मेन कारण बाढीले हो। बाढी आइसकेपछि भट्केकै हो।
त्यो बेलाका निकायहरूले त्यसमा त्यो पुनर्निर्माणको प्रक्रिया केही थालिएन।
अब द्वन्द्व, त्यस बेला द्वन्द्व पनि थियो। 75-76मा डिपिआर बनाउनको प्रदेश सरकारले 50 लाख विनियोजन भएकै हो। अब यसको लागि तपाईँको पेज नम्बर 56, शीर्षक नम्बर तपाईँको 40 मजाले भौतिक पूर्वाधार मन्त्रालयको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यो डिपिआर भइसकेपछि विशेष अनुदानबाट तपाईँको 79-80 सालको बजेटमा 6 करोड बजेट विनियोजन भएकै हो। सङ्घबाट पैसा आउने, प्रदेशले कार्यान्वयन नगर्ने भइसकेपछि हाम्रो चाहिँ मान्यता के हो भने 6 करोड त गयो गयो, केही अब भइहाल्यो। एक पहिलो साल त हामी बुझ्न सकेनौँ, गइहाल्यो। अब 12 करोड किन बजेट फ्रिज भइरहेछ? अब वैशाखको आज 12 गते हो, असार मसानपछि हामीले काम गर्न सक्दैनौँ। भौतिक पूर्वाधार मन्त्रीज्यूसँग एउटा कुरा के राख्यौँ भने कम्तीमा वातावरण बनाऊ। उहाँले एउटा जवाफ के दिनुभएको छ, 7 दिनभित्र हामीले अल्टिमेटम दिएर आएको छौँ, 7 दिनभित्र यदि हजुरहरूले प्रक्रियामा ल्याउन सक्नु भएन भने हामीले हस्ताक्षर अभियान सञ्चालन गर्ने। डिपिआर भइसकेपछि न पैसा पठायो कि डिपिआर गलत हो भनिदिनु पर्यो। प्रदेश सरकारले को यो माथका निकायले डिपिआर गलत हो भनिदिनु पर्यो, हामी फेरि अर्को नयाँ बनाउँछौँ, त्यसपछि कार्यान्वयन विज्ञहरूले बना होला नि, यो सङ्घीय सरकारले गरोस्, हामीले सक्दैनौँ, यो लिखित गरेर पठाइदिनु पर्यो नि। हामी सङ्घीय सरकारमा गएर भन्थ्यौँ होला के प्रदेश सरकारले सकेन, सङ्घीय सरकारले गरिदिनु पर्यो योजना। किसानहरूले कम्तीमा रातो किताबमा छापिसकेका छ, रातो किताबमा उल्लेखित भएको विषयवस्तु कार्यान्वयन नहुनुको कारण किसानहरूको दोष होइन नि, दोष त तपाईँको मन्त्रीजीको पनि होइन नि, दोष त यहाँका कर्मचारीहरूको हो, ब्युरोक्रेसीको हो। दराजभित्र डिपिआर ठन्किया छ, फाइलहरू ठन्किया छ, कार्यान्वयनमा यिनीहरूले लापरवाही गरेकै हो। 60,000 परिवार एक एकजना किसानहरू धनगढी आइदिउँ त सिँचाइ डिभिजन कार्यालय घेराउ गरौँ, के हालत होला?
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ जुन 15-16 वर्ष अगाडि राज्यको करिब 3 करोड खर्च गरेर बाँध निर्माण कार्य सुरु भएको कैलाली गाउँपालिका वडा नम्बर 2 स्थित गुर्गी बाँध सिँचाइ आयोजना का नामले सञ्चालन भएको त्यो योजना करिब 3 करोड बजेट त्यसमा खर्च भयो, डिपिआर बनाइयो र त्यो बाँध निर्माणको प्रक्रिया अगाडि बढाइयो। त्यो बाँध निर्माण प्रक्रिया अगाडि बढाइसकेपछि त्यसले नियमितता पाएन। पछि त्यो बाँध बर्सातमा केही क्षति पनि हुन पुग्यो बर्सातका बेला। त्यसपछि त्यो सिँचाइ योजनामा बजेट आउन सकेन। पछिल्लो समय सङ्घीयता आएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट गत आर्थिक वर्षमा 6 करोड बजेट र यो आर्थिक वर्षमा 12 करोड बजेट त्यो योजनाको लागि पर्यो। योजनामा बजेट विनियोजन भयो, तर त्यो बजेट कार्यान्वयन भएन। स्थानीयहरू र गाउँका बासिन्दा किसानहरू सङ्घर्ष समितिले बजेट कार्यान्वयनका लागि सम्बन्धित कार्यालय प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय कहाँ पटक पटक आग्रह गर्दा, निवेदन दिँदा पनि, ज्ञापन पत्र बुझाउँदा पनि त्यसको सुनवाई भएन। बजेट पर्ने तर कर्मचारीहरूले डिपिआर समेत अहिले तयार भएन भनेर स्थानीयहरूलाई रित्तो हात फर्काउने गरेको स्थिति थियो। यसै अवस्थामा बजेट पर्ने र त्यसको कार्यान्वयन नहुने स्थिति भएपछि यहाँका करिब 2000 हेक्टर जमिन, खेतीयोग्य जमिन रहेको छ। त्यो सिँचाइ आयोजना सञ्चालन भएपछि यसमा खेतीमा सहजता हुन्थ्यो किसानको। यसै अवस्थामा किसानहरू गुनासो लिएर सिँचाइ आयोजना सञ्चालन हुनुपर्छ भनेर गुनासो लिएर र यहाँका भौतिक पूर्वाधार विकास मन्त्री तथा सचिव कहाँ पुग्नु भएको थियो। आज कैलाश चौधरी मन्त्री र त्यसपछि सचिव कहाँ भेट पनि उहाँले गर्नुभएको छ। आज हामी यसै प्रसङ्गमा रहेर कुराकानी गर्दैछौँ। यो सिँचाइ आयोजना किन सञ्चालन भयो, यसको स्थिति के हो, कसरी सुचारू भयो, त्यसपछिका किसानहरूले पाएका दुःख र सरकारी निकायलाई घचघच्याएको स्थिति र अहिले पाइरहेको जवाफका विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो आयोजना निर्माणको सङ्घर्ष समिति बनेको छ। यो सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ कमल चौधरी, हामीसँग हुनुहुन्छ। उहाँसँग यो आयोजनाको सुरुवात र हालसम्मको स्थितिका विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हो, थोरै म यो गुर्गी बाँध सिँचाइ आयोजनाको पृष्ठभूमितिर गएँ। के हो यसको पृष्ठभूमि, कहिले सञ्चालन भएको, के हो?
यो परापूर्वकालदेखि गुर्गी सिँचाइ आयोजना हाम्रो कटैनी नदीमा दुईवटा, एउटा टेढी सिँचाइ आयोजना र अर्को चाहिँ गुर्गी सिँचाइ योजना, जसमा विगत हाम्रा पुर्खाहरू खेती गर्नलाई, सिँचाइ गर्नलाई जङ्गलबाट स्याउलाको बाँध बाँधेर सिँचाइको बाँध निर्माण गर्नुभएको थियो, जसमा यसको नेतृत्व चाहिँ त्यस बेलाका हाम्रा छिमानन्द महतोज्यूको नेतृत्वमा भएर त्यसपछि त्यही गुर्गी सिँचाइ यो आयोजनामा अध्यक्षको रूपमा थुप्रै हाम्रा पुर्खाहरू छिमानन्द महतो, जोगीराम चौधरीज्यू, जयपट्टिका बुवा, त्यसपछि गर्दा गर्दै यति बेला हाम्रो भीष्म चौधरी, राज चौधरी हुनुहुन्छ। उहाँहरूले चाहिँ 3 करोडको बजेट जुन राख्नु भएको छ, त्यस बेलाको जोगीराम चौधरीजीको अध्यक्ष हुनुहुन्थ्यो र बाँध चाहिँ निर्माण भयो, तर त्यो कार्यान्वयन हुनुभन्दा अगाडि नै भट्किहाल्यो।
पक्की बाँध सुरु भएपछि
पक्की बाँध थियो र त्यसबाट हामीले कैलाली गाउँ त्यस बेलाका रतनपुर गाविस, पबेरा गाविस र हँसुलिया गाविसका केही वाराहरू गुर्गी सिँचाइबाट लाभान्वित हुने गर्थ्यौँ र स्याउलाको बाँधबाट हामीले खेती प्रणालीहरू सिँचाइमा हामी भर पर्नुपर्ने स्थिति थियो र यति बेला हामी त्यसबाट वञ्चित छौँ र आकाशे भरको आधारमा स्यालो ट्युबवेल बाट नै खेतीहरू कति बेला आकाशबाट पानी झर्ने हो, त्यसपछि धान लगाउने हो।
त्यो बेला तपाईँहरूले जो करिब 3 करोड बजेटमा त्यो बाँध केही निर्माण भयो, त्यो अलपत्र किन रह्यो? त्यो बेलाको के कारणले त्यो छोडियो त्यति?
अब अल्पत्र भन्दा नि त्यो योजना कार्यान्वयन बाँध बन्यो, तर जुन 1 मिटर माथि उठ्नुपर्ने थियो त्यसलाई चाहिँ डिजाइनर अथवा इन्जिनियर को हुन्, अब त्यस बेला हामी सानै थियौँ होला, त्यस बेला विज्ञ थिएनौँ होला, तर हामीलाई यति जानकारी छ कि गुर्गी बाँध चाहिँ त्यस बेला बनेकै हो। हामी पनि त्यस बेला सायद क्याम्पसतिर पढ्थ्यौँ होला अथवा कुनै जागिर सागिर अथवा कहीँ थियौँ, तर बाँध बनेको हो। तर त्यो बाँध चाहिँ भट्किनुको मेन कारण बाढीले हो। बाढी आइसकेपछि भट्केकै हो र
पूर्ण रूपमा बाँध पूर्ण तयार भएको बाँध भत्किएको हो।
पूर्णतया बाँध बनिसकेपछिको अवस्थामा भट्केकै हो।
त्यसपछि त्यो बेलाका निकायहरूले त्यसमा त्यो पुनर्निर्माणको प्रक्रिया केही थालिएन, त्यो बेला के भएको थियो?
अब द्वन्द्व, त्यस बेला द्वन्द्व पनि थियो, सशस्त्र जनयुद्ध, माओवादी र राज्य पक्षको द्वन्द्व पनि थियो। तर पनि यसमा त्यही बेला सशस्त्र युद्धका बेलामा पनि त्यो बाँध बन्नुपर्छ माओवादी पार्टीको पनि धारणा हो र त्यस प्रक्रियामा पनि अगाडि यो 66 सालतिर बाँध बनेकै हो। 66 सालतिर बाँध बन्नुपर्छ र त्यस बेला सबैजना मिलेर कार्यान्वयन गर्नुपर्छ। र अब बाँध बन्दैन, अब कस्तो भयो, चेत्ने स्तरमा पनि हामी कमजोर थियौँ र त्यस बेलाका लिडरसिपहरू, त्यस बेलाका नेतृत्वकर्ताहरूले पहल कदमी लिन सक्नु भएन। टेढी र गुर्गी बाँध भट्किसकेपछि टेढी बाँध सिँचाइ आयोजना लागू भएकै हो।
अनि त्यसपछि गत वर्ष तपाईँहरूले त्यहाँबाट पहल गरेर तपाईँ बजेट विनियोजन गर्न सक्नुभयो, कसरी बजेट विनियोजन भयो त्यसमा?
यो हामीले 66मा जब योजना कार्यान्वयन हुन सकेन, बिग्रियो, भट्कियो, त्यसपछि गुर्गी अब किसान हामी सबैजना जलसँग जोडिएका हौँ। जल छ भने जीवन छ, जल छैन भने जीवन पनि छैन एउटा उखानै छ। यस अर्थमा हामीले किसान, हामी किसान हौँ, कृषिमा निर्भर। अब तपाईँलाई 2000 हेक्टरभन्दा बढी नै क्षेत्रफल ओगटेको अहिलेको कैलाली गाउँपालिका वार्ड नम्बर 7, 5 र 1 का केही भूगोलहरू रहेकोले अब सिँचाइ भइसकेपछि खेती प्रणालीमा हामी यति बेला विकसित तरिकाले आधुनिकीकरणको युगमा आधुनिक तरिकाले खेती प्रणालीलाई लागू गर्नलाई सिँचाइ चाहियो। सिँचाइ नभइकन अब तपाईँको डिजलले माथिको भरमा टिक्न सक्दैनौँ। यसको लागि हामीले के गर्नुपर्छ भने योजना पुनः माग गर्नु पर्यो। माग गर्नलाई प्रदेश सरकार हजुरले भनिसक्नु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि तीन तहको सरकार बन्यो। सरकार बनिसकेपछि अब नजिकबाट सरकार, गाउँ गाउँमा सरकार को अवधारणा आइसकेपछि हामीले आफ्नो त्यसबेला केन्द्रित सरकार थियो, राजधानी जानुपर्ने स्थिति थियो, राजधानीमा हाम्रो पहल कदमी राम्रो थिएन। अब प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार निर्माण भइसकेपछि गुर्गी बाँध बन्नुपर्छ भन्ने मान्यताका साथ सबै राजनीतिक दलहरूको पहल कदमी भइसकेपछि जसमा म एउटा माननीय वीरमान चौधरीजी, हाम्रो कैलाली गाउँपालिकाको अध्यक्ष लाजुराम चौधरीजी, उहाँहरू त्यसबेला हाम्रो जल सङ्घीय सरकारमा वर्षमान पूर्ण मन्त्रीजी हुनुहुन्थ्यो, उहाँहरूसँग सिँचाइ मन्त्री उहाँ नै हुनुहुन्थ्यो, वर्षमान पुन्जी हुनुहुन्थ्यो। उहाँसँग ल कम्तीमा गुर्गी सिँचाइ योजना कार्यान्वयनको लागि हजुरहरूले पहल गरिदिनु पर्यो, तपाईँहरूलाई सर्वविदितै थाहा छ कि यो कार्यक्रम ल ठिकै छ। अब यो 5वटा शर्तमा योजनाहरू आउने गर्छ, जसमध्ये सुरुमा 75-76 सालमा प्रदेश सरकारबाटै 50 लाख विनियोजन भएको छ। अब त्यसको डिपिआरको लागि कम्तीमा डिपिआर बनाउन, विस्तृत कार्यविधि नबनाइकन त कुनै कार्यान्वयन हुन सक्दैन। अब तपाईँको 75-76 डिपिआर बनाउनको प्रदेश सरकारले 50 लाख विनियोजन भएकै हो। अब यसको लागि तपाईँको पेज नम्बर 56, शीर्षक नम्बर तपाईँको 40 मजाले भौतिक पूर्वाधार मन्त्रालयको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यो डिपिआर भइसकेपछि विशेष अनुदानबाट तपाईँको 79-80 सालको बजेटमा 6 करोड बजेट विनियोजन भएकै हो।
त्यो बेला डिपिआर बन्यो त्यो 50-60 लाख बजेटमा,
नबनिकन तपाईँको विशेष अनुदान आउन्न नि, हुनुपर्ने विषयवस्तु यही न हो। विस्तृत प्लान नबनाइकन हँसुवाको भरमा कुनै काम हुन सक्दैन।
अनि त्यसपछि त्यो गत वर्ष बजेट कति 6 करोड, यस वर्ष पनि 12 करोड।
6 करोड, 12 करोड यस वर्ष 12 कार्यान्वयन हुन सकेन डिपिआर।
त्यो गत वर्षको पनि कार्यान्वयनमा आएन, यो वर्षको पनि।
अब तपाईँको 79-80 सालमा त्यसबेला सिँचाइ डिभिजन प्रमुख डी डम्बर धिताल हुनुहुन्थ्यो, उहाँले चाहिँ डिपिआर भएको छ, यो प्रक्रिया टेन्डर हुन्छ भन्ने गर्नुभयो। ठ्याक्कै उहाँको सरो भइसकेपछि यस बेला कार्यान्वयन प्रक्रिया लगभग लगभग टेन्डर प्रक्रिया हुन्छ, जनताको बिचमा बोल्ने, जनताको बिचमा ल गुर्गीको टेन्डर हुन्छ, यो साल पक्कै हुन्छ, हामी किसानहरू ढुक, अब किसानहरूको विश्वासको भरमा हुन्छ, भइरहेछ, हुने हो, विश्वास गरौँ न। अब विज्ञहरूले गरेको विषय मान्नु पऱ्यो, किसानले त थाहा हुन्न कति के गर्नुपर्ने हो, ओभर ट्याङ्क कसरी कसरी बना, अब प्राविधिक भाषा त किसानहरूले थाहा हुन्न। यस अर्थमा हुन्छ हुन्छ भन्दा भन्दै तपाईँको 79-80 सालमा 6 करोड पनि फ्रिज भइसक्यो र 80-81 सालमा चाहिँ 12 करोड फेरि विशेष अनुदानमै सङ्घीय सरकारले, अब सङ्घबाट पैसा आउने, प्रदेशले कार्यान्वयन नगर्ने भइसकेपछि हाम्रो चाहिँ मान्यता के हो भने 6 करोड त गयो गयो, केही अब भइहाल्यो, एक पहिलो साल त हामी बुझ्न सकेनौँ, गइहाल्यो। अब 12 करोड किन बजेट फ्रिज भइरहेछ? अब वैशाखको आज 12 गते हो, असार मसानपछि हामीले काम गर्न सक्दैनौँ यिनी।
त्यो गत वर्षको 6 करोड फ्रिज भयो, यो पटकको 12 करोडको कार्यान्वयनको पनि अस्तव्यस्त छ, त्यो कार्यान्वयनमा आउने स्थिति देखिएन। तपाईँहरू सम्बन्धित कार्यालयमा जानुभयो होला, के के जवाब, के के प्रश्न तपाईँले गर्नुभयो, उहाँको जवाब के आउँछ?
हामीले सङ्घर्षको कार्य गुर्गी सिँचाइ आयोजनाको उपभोक्ता समिति, त्यसपछि कैलाली गाउँपालिका माठहटका राजनीतिक दल, तपाईँको स्थानीय सरकार, हाम्रो सङ्घर्ष समितिमा स्थानीय सरकारले पनि हामी समेटेका छौँ। 5 नम्बर वार्ड अध्यक्ष विष्णु प्रसाद चौधरी हाम्रो सङ्घर्ष समिति सदस्य हुनुहुन्छ, म संयोजक हो। स्थानीय सरकार, राजनीतिक दल, बरघर लगायत हामीले कम्तीमा दबाब सिर्जना गर्नुपर्छ। यसको लागि अब कार्यक्रमहरू तय गरेका छौँ।
भेटघाट भएको छ कार्यालय प्रमुखसँग? भेटघाट भएको
कार्यालय अहिले भर्खरै हामी भौतिक पूर्वाधार मन्त्रीज्यूसँग एउटा कुरा के राख्यौँ भने कम्तीमा वातावरण बनाउनु। उहाँले एउटा जवाफ के दिनुभएको छ, 7 दिनभित्र हामीले अल्टिमेटम दिएर आएको छौँ, 7 दिनभित्र यदि हजुरहरूले प्रक्रियामा ल्याउन सक्नु भएन भने हामीले हस्ताक्षर अभियान सञ्चालन गर्ने, SMS अभियान सञ्चालन गर्ने, जसमा डी भयो मुख्यमन्त्री। हस्ताक्षर अभियान कस्तो हुने भयो भने तपाईँको कैलाली गाउँपालिकाको वार्ड नम्बर 1, 7, 5 का किसान दाजुभाइहरूसँग हस्ताक्षर अभियान गर्ने र जिल्ला प्रशासनको सिडिओ जिल्ला प्रशासन प्रमुख मार्फत राष्ट्रपति अथवा प्रधानमन्त्री दुवैलाई कि हाम्रो यी योजनाहरू किन कार्यान्वयन प्रदेश सरकारले गरिदिएन, सङ्घीय सरकारले पैसा दियो, पैसा दिइसकेपछि प्रदेश सरकार किन के विज्ञ छैनन् भन्नु पर्यो। हाम्रो मान्यता यो हो।
जवाब के? अहिले त मन्त्रीलाई भेट्नु, योभन्दा अगाडि कर्मचारी डीहरू सचिव
उहाँहरूले त यो योजना फिलेर हो, हामी गर्न सक्दैनौँ कि त्यो भन्नु गर्छौँ गर्छौँ, फेरि डिपिआर गर्छौँ। कति डिपिआर चाहियो?
डिपिआर छैन भन्नुहुन्छ अहिले फेरि?
डिपिआर छैन रे, डिपिआर 3-3 चोटि भइसकेको छ। कति पटक तपाईँको फिल्डमा सोइल टेस्ट भएको छ, कति पटक तपाईँको त्यो दूरबीन लगाएर हेरेका छन्। सारा चिज गर्दा गर्दै के हो डिपिआर? बिना डिपिआरको सायद म हजुरसँग म एउटा क्वेसन राखेँ, बिना डिपिआरको सङ्घीय सरकारले पैसा पठाउँछ? पठाउँदैन नि। यदि डिपिआर नभइकन किन पैसा पठायो? पैसा पठायो डिपिआर भइसकेपछि न पैसा पठायो कि डिपिआर गलत हो भनिदिनु पर्यो। प्रदेश सरकारले को यो माथहतका निकायले डिपिआर गलत हो भनिदिनु पर्यो। हामी फेरि अर्को नयाँ बनाउँछौँ, त्यसपछि कार्यान्वयन विज्ञहरूले बना होला नि कि किसान दाजुभाइहरूले बना होला नि?
त्यो बेला 16-17 वर्ष अगाडिको पनि एउटा डिपिआर बनाएर त्यो 3 करोड करिब करिब खर्च भयो। त्यसपछि फेरि 76-77तिर फेरि डिपिआर बन्यो, त्यसमा 50-60 लाख रुपियाँ खर्च भयो, बजेट विनियोजन भयो, त्यो पनि खर्च गर्नु भएन।
खर्च भएको छ।
तपाईँहरूले अब आज मन्त्रीसम्म पुग्नुभयो, कर्मचारीहरूलाई यति पटक भेट्नु भएको छ, उहाँहरूका आशय, उहाँहरूका अभिव्यक्ति देख्दाखेरि, उहाँहरूको कुरा देख्दाखेरि यो भएको के हो भन्ने तपाईँहरू आशंका उत्पन्न भयो होला
यो कस्तो हामीले हाम्रो बुझाइ कस्तो भइसकेको छ भने यिनीहरूले किसान हुन्, किसानहरू धैर्य गर्ने मान्छे हुन्, यिनीहरूले के गर्दैनन्, हामी चाहिँ अब नगर्दा नि केही फरक पर्दैन। सायद मलाई लाग्छ उहाँ राष्ट्र सेवक कर्मचारी दाजुभाइहरू
कि अन्तै यो योजना सार्ने प्लान जस्तो देख्नुभयो?
कि सायद के सिधै भन्नु हामी सक्दैनौँ भन्नु पऱ्यो नि। सायद मलाई लाग्छ डिभिजन प्रमुख विज्ञ हुनुहुन्छ होला नि, विज्ञ भइसकेपछि न उहाँ यो योजनामा हात कि म सक्दैन, छातीमा हात राखेर भन्नु पऱ्यो म सक्दैन, यो सङ्घीय सरकारले गरोस्, हामीले सक्दैनौँ, यो लिखित गरेर पठाइदिनु पऱ्यो नि। हामी सङ्घीय सरकारमा गएर भन्थ्यौँ होला के प्रदेश सरकारले सकेन, सङ्घीय सरकारले गरिदिनु पर्यो योजना। किसानहरूले कम्तीमा रातो किताबमा छापिसकेका छ, रातो किताबमा उल्लेखित भएको विषयवस्तु कार्यान्वयन नहुनुको कारण किसानहरूको दोष होइन नि, दोष त तपाईँको मन्त्रीजीको पनि होइन नि, दोष त यहाँका कर्मचारीहरूको हो, ब्युरोक्रेसीको हो, सचिवजीको हो, डी साहबको हो। कि कसलाई दोष लाउने ल भन्नु, किसानले हलो जोत्ने हो। उहाँहरूले चाहिँ कम्तीमा यो हामी गर्न सकेनौँ भन्नु पर्यो।
तपाईँहरूले अब यति पहल गरिरहँदा पनि तपाईँको सिँचाइ आयोजना 15-16 वर्षदेखिको अल्पत्र छ। त्यो आयोजना सञ्चालन भयो भने 2000 हेक्टर जति जमिनमा सिँचाइ सुविधा हुन्छ भन्नुभयो। त्यो जमिनमा अहिले त्यो सिँचाइ आयोजना कार्यान्वयन नहुँदाखेरि चाहिँ अहिले कसरी सिँचाइ गर्नुभएको छ, खेती कसरी गरिराख्नु भएको,
हामी आकाशे भरमा छौँ सबभन्दा पहिला। अब तपाईँको धान, गहुँ, तोरी, मकै सबै चिज हुन्छ।
के के खेती हुन्छ त्यो क्षेत्रमा?
यदि सिँचाइ भइसकेपछि मैले अघि नै भने आधुनिकीकरणको जमाना छ, हामी वर्षमा दुईवटा खेती गरिरहेछौँ, धान र गहुँ।
अथवा धान र तोरी। यदि हामीसँग सिँचाइ व्यवस्था राम्रो भयो भने हामी धान लगाइसकेपछि, धान काटिसकेपछि हामी तोरी खेती गर्थ्यौँ। तोरी काटिसकेपछि हामी चैते धान पनि लाउन सक्थ्यौँ। धान दुईपटक पनि लाउन सक्। यति बेला पनि तपाईँको भजनी नगरपालिकातिर जहाँ बाढीग्रस्त छ त्यो ठाउँमा पनि चैते धान लगाएर गरिरहेछन् नि। तर हाम्रो कैलाली गाउँपालिका वार्ड नम्बर 7, 5 र 1 मा चाहिँ 3 खेती गर्न सक्ने जमिन छ। हेर्नुहोस् मजाले त्यहाँ गहुँ पनि राम्रो उत्पादन हुन्छ। हामी धान, तोरी, मकै, धान, तोरी, चैते धान भन्नाले बहुआयामिक तरिकाले किसानले लाभान्वित आर्थिक स्रोत उत्पादन गर्न। अब अर्को कुरा, हामी आकाशे भरमा छौँ, बोरिङको भरमा छौँ, स्यालो ट्युबवेलमा तपाईँको डिजलको रेट कति छ? एक घन्टामा 1 लिटर तेल खान्छ र एक आली पनि जान सक्दैन भने भित्र पानी पनि हुनु पर्यो नि। सिँचाइ सुविधा यदि हाम्रो गुर्गी बाँध बनिसकेपछि हामीले मजाले जतिसुकै बेला पनि इन्धनको प्रयोग गर्न पर्दैन थियो। मारमा के कहाँ पऱ्यौँ भने किसान दाजुभाइ पऱ्यौँ। यस अर्थमा चाहिँ हामीले सङ्घर्षको कार्यक्रममा अन्तर्गत अब चाहिँ चुप लागेर बसिन्न है, जति बस्न बसिहाल्यौँ। अब चाहिँ कैलाली गाउँपालिका यो गुर्गी सिँचाइ आयोजना सङ्घर्ष समितिले निर्णय गरेको छ 7 दिनभित्र हस्ताक्षर अभियानदेखि लिएर गर्ने, यदि भएन भने आज धर्न पनि बस्छौँ। आज चाहिँ आनिस एउटा टेलर देखायौँ, भलमसजीहरूलाई लिएर आयौँ। भलमसजी राजनीतिक दल, हाम्रो फेरि राजनीतिक दल एक ढिक्क भएको छ यो आयोजनाको सहलमा। तर सम्बन्धित निकायले कम्तीमा कार्यान्वयन प्रक्रिया, हामी प्रकार माननीय भौतिक पूर्वाधार मन्त्री प्रकाश देवजी हुनुहुन्थ्यो, त्यसबेला पनि डेलिकेसनै आयौँ। मुख्य सचिवजी सिधै भन्नुभयो हामी डिपिआर बनाउँछौँ, यही सालदेखि टेन्डर प्रक्रिया अगाडि गर्छौँ। खै त वैशाख 12 भइहाल्यो, कहिले गर्ने हुन्? गर्नुपर्ने सेवा ठाउँ पनि त हुनु पर्यो नि।
त्यसपछि अब तपाईँहरूले
विश्वासको वातावरण नै सिद्धिसकेको छ लगभग। कर्मचारीहरूले यो मैले लाग्छ यो सिँचाइ प्रमुख र मन्त्रालयका सचिवहरूले के हामीले पर्सेन्टेज जनताले पैसा उठाएर दिनुपर्ने हो भने त्यो पनि व्यवस्था के छ उहाँहरूले डिमान्ड राख्नु पर्यो नि। अब यस्तो स्थिति भन्नुपर्ने आइसकेको छ के कहाँनिर बार्गेनिङ मिलेन, किसानले दिनुपर्ने हो धान चामल दिउला यदि आवश्यकता पऱ्यो भने, कि पैसामा बार्गेनिङ मिलेन त्यस भएर कार्यान्वयन हुन सकेन कि कसले रोक्यो? मन्त्रीजीले सिधै भन्नु कार्यान्वयन गर्नुहोस् है निर्देशन दिनुभएको छ, सचिवले चाहिँ आलटाल गर्दैन। मलाई लाग्छ दराजभित्र डिपिआर ठन्किया छ, फाइलहरू ठन्किया छ, कार्यान्वयनमा यिनीहरूले लापरवाही गरेकै हो, अरू कसैको यहाँ दोष छैन। यो मन्त्रालय मार्फतका कर्मचारी सम्बन्धित निकायका कार्यालय दोषी हो।
अब तपाईँहरूका कार्यक्रम हस्ताक्षर अभियान, त्यसपछि के के अभियानसम्म जान्छन् यो
हामीले हस्ताक्षर अनि एसएमएस मैले भनिहालेँ, एसएमएसमा आफू मार्फत सम्पूर्ण प्रधानमन्त्री होला नि नम्बर,
सम्बन्धित मन्त्री प्रधानमन्त्री,
मन्त्रीहरूलाई, राष्ट्रपतिलाई मैले भनिहालेँ। कम्तीमा एउटा सङ्घर्षको अन्तर्गत यदि भएन भने हामीले ठिकै छ डिपिआर गल्ती हो भने टेबल त विज्ञहरूले बोलाऊँ न, रिटायर होला नि, ठुल्ठुला योजनाहरू निर्माण भइसकेका छ, बाँधहरू बनेको छैन र रानी जम र कुलरिया सिँचाइ आयोजना त्यसै बने हो र विज्ञ छैनन् होला, उहाँहरूलाई बोलाएर पनि यो डिपिआर सही हो या गलत हो भन्न सक्छन् नि, त्यो उहाँहरूलाई बोलाएर पनि ठिक या गलत भन्नु पर्यो। यदि होइन भने कि ठाउँ छोडिदिनु पर्यो, हामी हात उठाइदिनु पर्यो, यसो हामी सक्दैनौँ भनेर। यही हो हेर्नुहोस्।
त्यसपछिका कार्यक्रम के रहन्छ?
अब मैले भनिहालेँ धर्न पनि हामीले अब आज भलमसजीहरू आए, 60,000 परिवार एक एकजना किसानहरू धनगढी आइदिउँ त सिँचाइ डिभिजन कार्यालय घेराउ गरौँ, के हालत होला, प्रभाव के होला? त्यसै मरेर म किसान त त्यसै मरिरहेछन् नि। ऋणमा पैसा निकालेको छ, साहुजीहरूसँग पैसा निकालेर डिजल ल्याएको छ, खादमल किनेको छ, थुप्रै गरेको छ, लास्टमा जिरो ब्यालेन्समा। यही कारणले तपाईँको थुप्रै किसानहरू आत्महत्या गर्नुको कारण छ त।
कृषि छोड्दै हुनुहुन्छ त्यो
अब कृषि पलायन, अब किन कृषि गर्ने भनेर तपाईँको सिमला गइरहेछन्, रत्नगिरी गइरहेछन्, किन खेती गर्ने? खेती गर्नुभन्दा नि सिमलातिर गयो मजाले ढुटीहरूको चौकीदार बन्ने भइहाल्यो नि। त्यसपछि यहाँ जमिन बाँझो हुने स्थिति छ। यही हो, हेर्नुहोस्।
हस्, तपाईँको आन्दोलन सफल होस्, धन्यवाद समय दिनुभयो।
हस् त, नमस्कार। अब यो कुरा राख्न दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो गुर्गी बाँध सिँचाइ आयोजना सङ्घर्ष समितिका संयोजक कमल चौधरी। उहाँसँग यो गुर्गी बाँध सिँचाइ आयोजनाको सुरुवात र पछिल्लो समय भए गरेका गतिविधि, सङ्घर्ष समितिले गरेका आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।